जब हिउँद लागेर चैत वैशाखको समय आयो, निकै सुक्खा समय भयो। त्यसैले जङ्गलमा उनीहरूले खानेकुरा केही पनि पाउन छोडे अनि भोकले निकै सताउन थाल्यो। तर उनीहरूले कतै पनि केही खानेकुरा पाएन अनि कैयौँ रात कैयौँ दिन उनीहरूले पानी मात्रै पिएर निकै कष्टकर जीवन बिताए। तर कति दिन यसरी पानी मात्र खाएर बाँच्नु? उनीहरूलाई भोकले निकै गलाउँदै लग्यो। अब त केही न केही खानेकुराको खोजी गर्नुपर्छ भनेर दाजुले आफ्नी बहिनीलाई भन्दछन्, बहिनी, हामीलाई धेरै भोकले सताउन थाल्यो, अब म केही खानेकुराहरू।